नमस्कार। देश बोल्ने कविता भनेर कविता भन्न भनिदिनु भयो। मैले कविता सुनाइसकेपछि त्यो कविताले देश बोलेन भने रोल्पाको जेलमा नहाल्नु होला। मेरो आमाले कविता सुनाएर फर्किहाल्छ भनेर आश गरिरहनु भएको छ। रोल्पा छिर्दै गर्दाखेरि मैले शहीदको स्मारक देखेँ। सम्भवतः यतै कतै शालिग पनि होला भनिन्छ। म भन्ने गर्छु, मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिग बनाउनु पर्छ। मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिग बनाउनु पर्छ। तर सत्ता पलट भइरहँदा पहिलो खतरा शालिगलाई नै हुन्छ। सत्ता पलट भइरहँदा पहिलो खतरा शालिगलाई नै हुन्छ, किनभने हरेक सत्ताको आफ्नै भगवान हुन्छ। मैले सुनाउने कविताको यो अलिकति यसले देश बोल्दैन होला है। मैसापको सारी। जब मैसाप नयाँ सारीमा झुल्किसिन्छ, चलिरहेका कुरा ठक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। जब मैसाप नयाँ सारीमा झुल्किसिन्छ, चलिरहेका कुरा टक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। त्यस्तो बेला मैसापलाई हेर्दा यस्तो लाग्छ कि बतास चलिरहोस् र मैसापलाई गाह्रो परिरहोस् सारी सँघाल्न। त्यस्तो बेला सारीभरिको फुल मैसापको अनुहारमा सर्लक्कै सरेको हुन्छ र मैसापभरिको सुगन्ध नयाँ सारीमा सरेको हुन्छ। मैसाप सारीमा झुल्केको अर्को दिन चलिरहेको बतास टक्क रोकिन्छ र कता कताबाट कुरा चल्न थाल्छ। त्यस्तो बेला मैसापलाई हेर्दा यस्तो लाग्छ कि बतास र कुरा दुवै टक्क रोकिउन्। मैसापलाई गाह्रो परिसकेको हुन्छ कुरा सम्हाल्न। त्यस्तो बेला मैसापको सुगन्धलाई अत्तरले छ्याप्पै छोपेको हुन्छ। मैसापको घाँटीको ठिक मुनतिर हिजो लाएको सारीको रङ निलो डाम भएर डामिएको हुन्छ र मैसापको अनुहारभरिको फुल साहेबको ओठ जस्तै चित्रा चित्रा परेको हुन्छ। सबैलाई थाहा छ, नयाँ सारी लगाउँदा मैसापलाई साहेबले खुब मन पराइसिन्छ। धन्यवाद।